हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई एउटा भिन्दै खालको भिडियो ल्याएको छु, पस्केको छु साथीहरू। यो भिडियो तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नुहोला है। यो भिडियो म धेरै वर्षपछि, धेरै वर्षको बादमा, करिब करिब साँच्चै नै भन्नुपर्दाखेरि 24-25 वर्षपछि मैले यहाँ एउटा मुभी हेर्न जाँदैछु साथीहरू। यो मुभी के हो भने तपाईँहरूले पनि सुन्नु नै भएको होला है, पुर्ण बहादुरको सारङ्गी। यो युके बेलायतमा पनि पुर्ण बहादुरको सारङ्गी चलचित्र मुभी फिल्म लागेको थियो र ठिक्क मौका पनि मिल्यो। मेरो डे अफ थियो अनि भेनाजुको पनि रहर भेना डे अफ, बाबुको चाहिँ नि काम थियो, तर ऊ साँझ 5:30 बजे घरमा आइपुग्थ्यो। अनि यसो सल्लाह गरेको, अनि साथीभाइहरूसँग पनि ल न कतै मुभी लागेछ भने प्लिज मलाई पनि भन्नुहोस् न है भनेर पनि रिक्वेस्ट गरेको थिएँ। अनि हामीहरू परिवार मिलेर पारिवारिक फिल्म हेर्न जाँदैछौँ। त्यो फिल्म एकदम रमाइलो लाग्यो जे होस् है। अब फिल्म हेरेर आइसकेपछि अब मैले यो भिडियो तपाईँहरूलाई पस्किँदैछु। फिल्म एकदम राम्रो लाग्यो। जे होस् परिवारहरू बसेर हेर्न लायकको फिल्म रहेछ। एउटा बाबुले गर्नुपर्ने कर्तव्य होइन, एउटा सन्तानको लागि। हुन त अब सबै बाबुआमाले आफ्नो छोराको लागि दुःख गर्छन्, सङ्घर्ष गर्छन्, त्यो एउटा कुनै नौलो कुरा त होइन है। अब जस्तै तपाईँहरू हामीहरूको पनि जीवनदारी कसरी चलिरहेको छ, हाम्रो दैनिकी कसरी चलिरहेको, त्यसलाई नै एउटा मुभीको रूपमा पनि हामी हेर्न सक्छौँ कि। तर जे होस् यो फिल्ममा चाहिँ नि एकदम सन्तुष्टि लाग्यो। कथा, अब सबै छायाङ्कनहरू, गीत, कलाकारहरू सबै राम्रो लाग्यो। उहाँहरूलाई यति राम्रो मुभी पस्किदिनु भएकोमा सम्पूर्ण सारङ्गी टिमलाई है हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र एकचोटि तपाईँहरू पनि आफ्नो परिवारसँग हेर्नलाई चाहिँ नि राम्रो फिल्म के, एकदम राम्रो फिल्म लाग्यो। सङ्घर्ष चाहिँ नि है, अब एउटा बाबुले आफ्नो सन्तानको लागि त जसले पनि गर्छ नि होइन, जसले पनि आफ्नो सन्तानको लागि गर्छ। तर अब मलाई मुभी हेरिसकेपछि कस्तो लाग्यो भने अब एउटा दर्शकको रूपमा आफ्नो मन्तव्य दिन त पाइयो नि होइन, राम्रोलाई राम्रो भन्न पाइयो, नराम्रोलाई नराम्रो भन्न पाइयो, सबै राम्रो छ सम्पूर्ण, टाकटुक सबै राम्रो लाग्यो। तर मलाई एउटा चाहिँ नि अन्तिममा कस्तो लाग्यो भने अनि पुर्ण दाईको श्रीमतीले पनि त होइन एउटा आफ्नो छोराको लागि, छोरा त्यसरी मागी नखाओस्, कसैले दिएकोमा नलगाओस्, नहुर्कियोस्, एकदम राम्रो तरिकाले हामी सन्तानलाई हुर्काउन पाऊँ मेरो छोरालाई भनेर त्यो हर्केसँग गएको थियो नि त। उसले त बिचरा त्यो भागेर अर्को परपुरुषसँग गएको थिएन। अनि त्यसमा चाहिँ नि मेरो मनमा खट्केको चाहिँ नि कस्तो भनेपछि अन्तिममा चाहिँ नि बिचरा उसले होइन अब राम्रो जे होस् परिवारको लागि राम्रो गर्छु, लोग्नेको लागि राम्रो गर्छु, छोराको लागि राम्रो गर्छु भनेर ऊ घरबाट निस्किएको थियो नि त। उसको मन अब सबैको एउटै मन त हुँदैन नि। अनि उसको इच्छामा निस्किँदाखेरि अब हर्केको मनमा पनि त्यस्तो नराम्रो थिएन रहेछ बिचरा, उसको उपाय अरू थिएन। अब उसले पनि अब एउटा चोखो प्रेम गरेर उसलाई सहायताको रूपमा गरेको थियो होइन, सहयोग गरेको थियो। अब त्यो चाहिँ मलाई कस्तो लाग्यो भने एउटा इङ्ग्लिस मुभी जस्तै बनाएको क्या, अधुरो अधुरो किसिमको बनाएको। अनि केही नभए पुर्णले नभेट्न पायो भने, पुर्ण दाइले नभेट्न पायो भने पनि बिचरा त्यो कमलले त भेटिदियो हुन्थ्यो नि अन्तिममा आमालाई भन्ने खालको फिल चाहिँ नि भएको। अब यसमा केही छैन, अब छक्का पन्जा जस्तै अब 1 2 3 4 5 6 गर्दै अब त्यो भाग चाहिँ नि अवश्य पनि मलाई कता कतै मेरो मनमा यो सारङ्गीको पुर्ण बहादुरको सारङ्गी पनि पक्कै पनि भाग 2 भाग 3 चाहिँ नि आउँछ होला जस्तो फिल चाहिँ नि हुँदैछ कि मलाई भयो, त्यस्तो लाग्यो। अनि अर्को कुरा चाहिँ नि कस्तो भनेपछि फिल्म हेरिसकेर आएपछि के कस्तो लाग्यो भनेर अब कुरा हुन्छ। अनि मेरो छोराले मलाई के भन्छ भने कस्तो कि अब केटाकेटीहरूको बुद्धि नि, मामु त्यो पूर्णको सारङ्गीको त्यो बाउको त्यो बाजेको सारङ्गी जस्तै हाम्रो पनि सारङ्गी छ गाउँमा भनेर त्यसले के छ हाम्रो बाजेको के छ मतलब अब बाजेको सम्झना चाहिँ नि नानीहरूको दिमागमा कस्तो पऱ्यो भने अब बाजेको सम्झनाको कमललाई त होइन, अब त्यो बाजेको सारङ्गी बाजेको बाउले लियो, बाउले छोरालाई त्यो सारङ्गी रहेछ भन्यो भने उसको मनमा पनि अब त्यो बाजेको हाम्रो बाजेको चाहिँ नि के छ नि मामु भनेर सोधेको कि है। मलाई त्यो यस्तो हाँस उठ्यो है। अनि मैले भने बाबु कहाँबाट सारङ्गी हुन्छ, सारङ्गी त अब आफ्नो आफ्नो त्यस्तो उसले यसरी बजाउने उनीहरूको त्यस्तै पुर्खादेखिको उनीहरूको त्यही हो, उनीहरूको होइन एउटा बजाउने एउटा त्यसै मागी खाने यस्तो यस्तो त्यो विषयमा हो नि त भनेर भने। अनि हाम्रो चाहिँ नि के छ अरे कि, अनि तिम्रो बाजे त अब इन्डिया आर्मीको हुनुहुन्थ्यो अब बुवापट्टिको, अनि अब यता मपट्टिको चाहिँ नि अब पुलिसको अब एसपी हुनुहुन्थ्यो। अब पुर्खौली अब हाम्रो भनेको अब त्यस्तो त छैन, अब पुर्खौली जग्गा जमिन त्यस्तो हुन्छ नि त, देखेनौ अस्ति गाउँमा जाँदाखेरि हो त्यही हो तिम्रो पुर्खौली, अब तिम्रो घर त्यो जग्गा जमिन त्यही हो तिम्रो बाजेको निशानी भने ए भनेर भन्यो कि। अनि त्यस्तो हुन्छ कि नानी केटाकेटीहरूलाई चाहिँ नि एउटा उत्साह होइन, अब त्यो कमलेको त बाजेदेखिको बाउदेखिको सारङ्गी रहेछ, हाम्रो चाहिँ नि के हो भन्ने खालको एउटा त्यस्तो मनमा आउँदो रहेछ कि। अनि मलाई कस्तो बाबुको त्यो प्रश्नदेखि कस्तो अचम्म पनि लाग्यो क्या साथीहरू। अनि जे होस् सबै मा चाहिँ नि एकदमै फिल्म राम्रो लाग्यो। अनि तपाईँहरू पनि एकचोटि हेर्नुहोला, अनि के कस्तो लाग्छ आफ्नो मन्तव्य पनि दिनुहोला। तर जे होस् एकचोटि चाहिँ नि हेर्न जानुहोस् कि एकदम राम्रो छ, मलाई त एकदम राम्रो लाग्यो, गीतहरू पनि राम्रो लाग्यो है। अनि एकदमै त्यस्तो नराम्रो सिनहरू पनि केही छैन, एकदम राम्रो तरिकाले परिवारहरूसँग बसेर ढुक्कसँग हेर्न मिल्ने खालको। हुन त पहिला पहिलाको पुरानो सिनेमाहरू सिन्दुर मनको बाँधहरू भयो होइन, यो कान्छीहरू भयो, के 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 थुप्रै फिल्महरू अहिले बनि पनि रहेको छ, राम्रो सबै राम्रो छ नि। तर पनि यो जे होस् त्यो एकदमै त्यो टिकटकहरूमा त्यो सामाजिक सञ्जालहरूमा रोना धोना त्यो एकदमै घ्वाती मुटु बटालेर रोएर एकदमै तहल्कै मचाएर रोएर त्यस्तो त्यस्तो खालकोहरू चाहिँ नि मलाई लागेन सत्य कुरा भन्दाखेरि है। मन छुयो, कता कता मन छुयो। अनि आफ्नो बाबुले गरेको दुःख त्यस्तो उस भयो, मलाई पनि कस्तो कस्तो मेरो बुवाले पनि त्यसरी नै हुर्काउनु भएको हामीहरूलाई होइन। अब एउटा पुलिसको राम्रै अफिसरको भए पनि अब नेपालको जागिर कति नै हुन्थ्यो र त्यो जमानामा 6-6 जना नानीहरू, 5 भाइ 2 बहिनी हामी, अनि 7 जना परिवारहरू, 8-9 बाबासँग त गर्दाखेरि बाबाले पनि एकदम सङ्घर्ष गरेर हुर्काउनु भएको थियो भन्ने त्यो सम्झिएँ, मैले पनि सम्झिएँ झुलुक्क। अनि यतापट्टि रहर भेनाजुको बुवालाई पनि सम्झिएँ, बिचरा बाबा है अब इन्डियाको आर्मीको भए पनि पेन्सन आएपछि गाउँघरमा सबै नानीहरू सानसाना अब त्यसरी नै दुःख गर्नुभएको भन्ने कहानी अब रहर भेनाहरूबाट सुनिरहेको। अब रहर भेनाले नै अब उसको तर्फबाट हेरौँ भने अब उमेर सानै उमेरमा भर्ती भएर आयो, बाबा सानै 9-10 वर्षमा बित्नुभयो, त्यसपछि भर्ती भएर यता भर्ती भयो, भर्ती भएपछि अहिलेसम्म स्टिल सन्तानकै लागि भनेर गरिराख्नु भएको छ है। अब त्यस्तो हुन्छ कि अब सन्तानहरूले पनि अब राम्रो राम्रो ठाउँमा भएको छ, ढुक्क छ, उनीहरूले आफ्नै गरी खाएको छ। र पनि एउटा कस्तो हुँदो रहेछ भने चाहिँ नि बाउ आमा को ठाउँमा भएपछि चाहिँ नि सन्तान जति नै ठुलो होस्, जति नै पोस्टमा होस्, तर केही सहयोग गरौँ भन्ने भावना चाहिँ नि आमा बाउलाई हुँदो रहेछ कि। अब त्यही भावना छोराछोरीलाई पनि हुन्छ नि, जस्तै हामीलाई पनि त त्यस्तै हुन्थ्यो नि होइन। हाम्रो आमा बाउ ठाउँमा भए तापनि अब हामीले पनि आमा बाबुलाई हेल्प गर्छौँ होइन, सहयोग गर्छौँ नि त। अब त्यो भनेको एउटा मैले त एउटा कहानी नै बताइदिएँ क्या साथी तपाईँहरूलाई। ल अब त्यो फिल्म हेर्न जाँदाखेरि के कस्तो भएको थियो, म को कोसँग गएँ, हामीहरूले त्यहाँ के के गर्यौँ भनेर तपाईँहरू चाहिँ अब मेरो भिडियो हेर्नुहोला। अनि तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन चाहिँ नभुल्नुहोला। ल अब हामीहरू उता मेरो भिडियोतिर लागौँ साथीहरू।
ल, आज हामी कता आउँदैछौँ?
फिल्म हेर्नु।
फिल्म हेर्नु। पुर्ण बहादुरको सारङ्गी हेर्नु आउँदैछौँ।
सारङ्गी।
ल, हामीहरू पुर्ण बहादुरको सारङ्गी हेर्नको लागि आउँदैछौँ। आउनु है, आउनु नानी, कता है? लाग्ने एकछिन टिकट होस्। खै कतातिर लैजाने? लैजाऊँ न त। ड्रिङ्क्स लिउँ।
यो त खानपिन के भयो?
ल, हामीहरू पूर्ण सिंहको, ल आउनु न, फोटो खिचिदिन्छु नि त। कता उभिने? ल दुईजना उभिनु, यता उभिनु त, यता पापा। ल। ल, हँ? राम्रो आउँछ नि। मेरो छोरा त्यहाँनिर पपकर्न लिने अरे, अनि यहाँनिर मेरो छोरी। हामीहरू आज ल जाउँ अब। हजुर, भिडियो भिडियो भिडियो। ए नमस्ते नानी, नमस्ते। मैले नै गराइदिएको नि आफूलाई। ल फोटो खिचिदिन्छु।
खै तौलिया बोक्नुपर्छ भन्छ,
म यो सल दिउँला नि, के सर हो?
रुनुपर्छ भन्छ।
म सल दिन्छु नि, यहाँ सल छ नि यहीँ।
खै खै तौलिया बोक्नुपर्छ भन्छ, भित्र गएर रुनुपर्छ अरे भन्छ।
के गर्नुपर्छ रे भाइ? हो र? आँसु आयो भने? ए हो र?
सक्यो मकै कहिले।
पिर नगर्नु न। ए म यहाँ खै झर्ना, यो पक्रेर त मेरो मकै। भाइ पिर नगर्नु न, केही भयो भने यहाँ सल, यहाँ सल जिन्दाबाद छ।
हजुर ल ठिकै छ। म त सबैले भित्र गएपछि तौलिया बोक्नुपर्छ भन्छ, सबैले रुनै पर्छ भन्छ।
कता गयो? सल जिन्दाबाद छ कि यहाँनिर?
खै तौलिया त ल्याइएन। ल लाग्नु पर भइपस्यो त।
जाऊँ
ल जाउँ।
बाबु जाऊँ। त्योसँग टिकट छ कि? त्यसलाई पर्खिनु त एकछिन, ऊ आउँदैछ, पर्खी पर्खी आइज।
म त पर पो भन्दैछु त। तर दिदी गाजरले पुरा लागेको छ ओल्लोमा।
अहिले उस आँसुहरू हो कि यता हो, कता हो? पहिले नरुँदै
कता कता लगाउनु क्या।
नरुँदै लतपति हो। ल आउँछ हामी यहाँनिर पुर्ण बहादुरको सारङ्गी हेर्न आएको छौँ। अब फिल्म कस्तो छ के छ है, त्यो तपाईँहरूलाई हामी देखाउने नै छौँ। हल्का हल्का भिड जस्तो पनि छ, नेपालीहरू सबै आउँदै हुनुहुन्छ। के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु साथीहरू है त। भ्यायौँ ल हिँड्नु जाउँ।
Thank you. ल अब हामी भित्र जाँदैछौँ। आन्टीहरू जानुभयो। सबैजना।
पिसाब फेरेर जानुपर्छ कि? अर्को पपकर्न खोइ? अर्को पपकर्न खोइ? पिसाब फेरेर आउँ।
दिए आन्टीलाई दिएँ।
टोइलेट छ होला भित्र?
होइन,
त्यो त मलाई एउटा, तपाईँहरूलाई एउटा।
होइन हो। भित्र छ कि छैन टोइलेट फेरि है?
भित्र हुँदैन।
भित्र हुँदैन नि त पापा, अघि गर्नुपर्ने हजुरले।
गयो।
ए हो। हेलो, नमस्ते नमस्ते नमस्ते।
कति सिट तपाईँको? सिट नम्बर कति हो?
सिट नम्बर कति पो भन्थ्यो? यता छेउमा छौँ हामीहरू पनि। नमस्ते नमस्ते नमस्ते। आयौँ त, आयौँ त। टावल ल्यायो कि ल्याएन?
हजुर, बाल्टिन राखेको।
टावल।
यत्रो मात्रै पो ल्याइदियो नि।
हजुर।
तपाईँ बिचमा बस्नु म।
भरे कौलाले भनेको बिर्सी गयो है, अब यतिले पुऱ्याउनु पर्ला,
आँसु पुस्ने यति ल्याउनु भएको। यो दिन्छु नि त म आधी भनेको।
ल ल ल ल,
निचोर्दै हाल्छ।
तपाईँ बिचमा बस्नु।
म बिचमा बस्छु।
बस बस। होइन, के हो?
अलि यता
कति आउनु यता?
रुन्छ अहिले फिल्म हेर्नु कस्तो रुवाउने छ अरे।
राख समातेर।
यता आउनु न पापा एकचोटि नजिक।
हारिहाल्यौ, जवाफ फर्काउन सक्छौ झैँ लागेको थियो।
सक्थे नि, के गर्नु, मन परेको मान्छेलाई अलि बनाउन मिलेन।
मन नभएर होइन बा, पैसा नभएर। म गएँ भने तातो पानी तताएर दिने मान्छे पनि हुँदैन।
के रुएनौ? रुयौ?
पिसाब गरेर आउँछ।
खै को को रुयो हेरौँ। रुयौ?
कहिलेसम्मको लास्ट अब।
एनुले खिच्दैछ कि उता हाम्रो अगाडि छ।
हजुर। फिल्म हेरेर आइसक्यो नानी, नेपाली फिल्म।
आउनु। आज हामीहरू नेपाली फिल्म हेरेर फर्केको, आँसु रमाइलो भयो।
नेपाली फिल्म रुँदा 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 गरेर।
काजल पनि मेटियो अलिअलि।
राम्रो।
अब के
कस्तो लाग्यो त भाइ फिल्म?
एकदम राम्रो, फ्यान्टास्टिक।
फिल्म not bad, राम्रो थियो, राम्रो थियो, बोरिङ लागेन, एकदम राम्रो, कहानी राम्रो छ, एकदमै कहानी
राम्रो है? त्यही त, मलाई पनि राम्रो लाग्यो। जे होस् पारिवारिक होइन एउटा।
एउटा परिवार होइन, बाउलाई बाउ आमाले बाउहरूले कति
राम्रो।
डक्टर पढाउको लागि त अनि मान्छे नै जाँदो रहेछ नि त गरिबको त।
तर त्यो कथा बनाउने मान्छेले चाहिँ अलिकति आमालाई चाहिँ लुकायो कि, आमाले चाहिँ अब नराम्रो सोचेको होइन, छोराको लागि सोचेको हुन्छ होइन, तर त्यो कथालाई चाहिँ
आमालाई के
छोराको लागि चाहिँ अब बाउभन्दा बेसी राम्रो पढाउनु हुन्छ
आमाले आमाले
कथाले चाहिँ लुकायो।
यो जाडोले हेर्नु न, सास पनि के साह्रो धुवा आउँछ
हजुर आमै हो रहेछ, हो रहेछ, जाडोले रहेछ है।
होइन हौ, जाडोले हो क्या, चिसोले धुवा आएको हो क्या।
बाफ्रे बुढो कता हो हाम्रो कार?
यस्तो है।
हामी त अब त्यही त, म पनि छक्क परेँ, कता हो हामी? ए अगाडि पो रहेछ।
अर्को लु।
ल बाई, ल बाई नानु, बाई, ल बाई है, बाई बाई बाई, ल बाई बाई बाई।
लु बाई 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 लु दिदी, लु बाई बाई।
ल अब हामीहरू पनि जाँदैछौँ। आज एकदम रमाइलो भयो। छु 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 छु, कस्तो जाडो भयो।
ए आन्टीको पानी
जे होस् फिल्म चाहिँ नि राम्रो रहेछ।
राम्रो लाग्यो है मलाई चाहिँ। सोगा कस्तो लाग्यो तिमीलाई?
राम्रो थियो नि।
अन्त राम्रो है।
तर म चाहिँ हेर्नु। तपाईँ हेर्नु हो।
होइन।
तिमी रोएनौ?
ठिक छ जुनै सब। ठिक छ।
हस् त साथीहरू, तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनुहोला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियो राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ र एक लाइक र आफ्नो मन्तव्य दिन नभुल्नुहोला। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि।